यो साइली चलचित्रले पनि एउटा मौलिक चलचित्र निर्माणको र गुणस्तरीय चलचित्र निर्माणको इतिहासमा अर्को एउटा इँटा थप्दै सफलता छोड्नुहोस् भन्ने सबैको शुभकामना शुभेच्छा छ। र जीएच इन्टरटेनमेन्टले यो पहिलो प्रयास स्वरूप चलचित्र साइली लिएर आएको छ। चैत 15 रिलिज डेट फाइनल भइसकेको छ, तपाईँहरूलाई जानकारी भइसकेको कुरा हो। र म यहाँ वरीयता क्रमभन्दा बाहिर गएर सम्पूर्ण टिमको नाम लिँदै जान्छु। मसँग आएको टिमको नाम तलमाथि पनि हुनसक्छ, यसलाई अन्यथा नलिनुहोला। र म सबैलाई अगाडि स्टेजमा आमन्त्रण गर्छु जो उपस्थित हुनुहुन्छ। त्यसै म स्टार्टमा नाम लिन चाहन्छु कलाकार दयाहाङ राई, त्यसै गरी कलाकार गौरव पहाडी, हाम्रो एक्टर मेनका प्रधान, त्यसै गरी केनिया सिंह, केनिपा सिंह, पुष्कर गुरुङ सर हुनुहुन्छ होला, पुष्कर गुरुङ। म अगाडि आउन अनुरोध गर्छु। एउटा सानो इभेन्ट पनि छ, त्यस कारण तपाईँ सरिक हुनुपर्छ दाइ, प्लिज welcome. Pushkar दाईले राम्रो कमेडी पनि गर्नुहुन्छ, मैले उहाँसँग चलचित्रमा काम गरेको थिएँ। असाध्यै भर्सटाइल एक्टर पनि हुनुहुन्छ र राम्रो कमेडी पनि गर्नुहुन्छ पुष्कर गुरुङ सर। महर्षि गुरुङ सरलाई पनि म यहाँ बोलाउन चाहन्छु। लोकेन्द्र लेखक
अघि नै मलाई क्षमा मागिसकेको छ यो के अरे टिमको।
आइसकेको छ दाइ, हजुरलाई हामीले यो अप्रिल फुल बनाएको त। किरण चामलिङ राई हुनुहुन्छ, सुषमा निरौला हुनुहुन्छ, प्रकाश घिमिरे हुनुहुन्छ,
प्रकाश दाई,
राम भजन कामत हुनुहुन्छ, इष्टु कार्की हुनुहुन्छ, सरोज अर्याल हुनुहुन्छ, अरुणा कार्कीज्यू। केही छुट्यो भने माफ गर्नु होला मलाई, मैले सम्झेर लेखी जति नामलाई म अगाडि बढाउँदैछु। र म निर्माताको नाम लिन चाहन्छु, धेरैजना त यहाँ उपस्थित हुनुहुन्न होला। विशाल गुरुङ एलजी ग्रुपबाट विशाल गुरुङ दाई हुनुहुन्छ, हङकङ बस्नुहुन्छ उहाँ। मोहन राणा मगर निर्माता, मोहन दाई आउनु भएको छैन जस्तो लाग्यो मलाई। त्यसै गरी सहनिर्मातामा विजय अवाले हुनुहुन्छ, आदर्श कार्की हुनुहुन्छ, कार्यकारी निर्माता हुनुहुन्छ मणिराम पोखरेल, म उहाँलाई पनि अगाडि निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी जीएस इन्टरटेनमेन्ट को जुन बोर्ड अफ डिरेक्टर हुनुहुन्छ, जीएस इन्टरटेनमेन्टले प्रेजेन्ट गरेको यो साइली र यसमा चाहिँ धेरैजना उहाँहरूको साथीहरूको टिम छ। जीएस इन्टरटेनमेन्ट को कति साथीहरूको नाम चाहिँ यहाँ मेन्सन छैन, किनभने जीएस आफैमा ब्रान्ड हो, त्यो ब्रान्डमा उहाँहरूको एउटा टिम इन्भल्भ छ। यो टिममा हुनुहुन्छ गौरव पहाडी, जीएसको जी गौरव पहाडी हुनुहुन्छ। त्यस्तै गरी जीएसको एस हेमन्त राणा अहिले अमेरिकामा हुनुहुन्छ, सायद हामीलाई लाइभ हेर्दै हुनुहुन्छ होला उहाँबाट, र उहाँले विस गरिरहनु भएको छ होला हेमन्त राणा। त्यस्तै गरी पावेल उदास हुनुहुन्छ, हाम्रो अर्को डिरेक्टर, जीएस इन्टरटेनमेन्टको बोर्ड अफ डिरेक्टरमा हुनुहुन्छ उहाँहरू सबैजना। सन्दीप विश्वकर्मा हुनुहुन्छ, युके बस्नुहुन्छ। समीर राणा उहाँ पनि अमेरिका बस्नुहुन्छ। भीम थापा सायद उहाँ पनि अमेरिका नै बस्नुहुन्छ। यो टिम छ जीएसको र हामी सबै टिमलाई चिनाउँदैछौँ यहाँ। सिनेमाटोग्राफर शैलेन्द्र डी कार्की, शैलेन्द्र दाईलाई मैले देखिरहेको छैन, शैलेन्द्र दाई आउनु भएको छैन, अगाडि आइदिनु होला। कोरियोग्राफर हुनुहुन्छ विक्रम सुवार, उहाँलाई पनि अगाडि आउन लागि अनुरोध गर्दछु। चिफ एडीमा तारा नेपाल हुनुहुन्छ, क्रिस लामा हुनुहुन्छ र सुलभ पहाडी हुनुहुन्छ। आउनु भएको छ भने प्लिज अगाडि आइदिनु होला। र सिटी एक्सप्रेस र गोल्ड स्टार स्विट चाहिँ साइलीसँग अहिलेसम्म जोडिसकेको ब्रान्ड हो। र चलचित्रलाई काठमाडौँभित्र काफिया फिल्म्स गोविन्द शाहीले डिस्ट्रिब्युसन गर्दै हुनुहुन्छ। गोविन्द आउनु भएको छ भने अगाडि आइदिनु होला। र भ्याली बाहिरको लागि मनोज राठी र उज्जवल पौडेल हुनुहुन्छ भेङ्कटेश फिल्मबाट। र उहाँहरूलाई म एउटा सानो 2 मिनटको इभेन्ट छ, यसमा सरिक भइदिनुको लागि अनुरोध गर्छु। त्यसपछि यता स्थानमा बस्न सक्नुहुन्छ उहाँहरू। हाम्रो प्रोग्राम अत्यन्त छोटो छ। त्यसै गरी यो सबै यो टिम, यो साइली भन्ने बित्तिकै जोडिएर आउने, जसरी जीएचले साइलीलाई लिएर आयो, र साइलीलाई साइली बनाउने एउटा मात्रै मान्छे, त्यो मान्छे जो मौलिक नेपाली चलचित्र निर्देशनमा आफूलाई अब्बल साबित गरिसकेको छ, लेखक निर्देशक रामबहादुर गुरुङ। मैले उहाँलाई मित्र भन्छु किनभने म बाबुराम दाहाल, बाबुरामलाई कहिलेकाहीँ रामबाबु भनेर अगाडि झुक्किँदो रहेछ र मैले उहाँलाई मिजु भनेको छु। आज रामबाबु हो, मेरो बाबुराम हो। र सायद मैले सबै नामहरू यो होला जस्तो लाग्छ। अब हामी आज जिनियसको एच हेमन्त राणा, उहाँको आज जन्मदिन परेको छ। हेमन्त राणा अत्यन्त सुरिलो स्वरको धनी र यो गीत जुन आज हामी रिलिज गर्दैछौँ, यो गीतको गायक पनि हुनुहुन्छ हेमन्त राणा। र हेमन्त राणाको जन्मदिन हामी मनाउँदैछौँ। उहाँ बाहिर रहे पनि हामी उहाँको जन्मदिनको यो शुभ उपलक्ष्यमा उहाँले गाएको र उहाँले निर्माण गरेको चलचित्रको गीत पनि आज रिलिज गर्दैछौँ र उहाँलाई सम्झेर उहाँलाई सुस्वास्थ्य दीर्घायुको कामनासहित साइली चलचित्रलाई शुभकामना दिँदै हामी यो सानो केक काट्ने कार्यक्रममा हामी सबैजना सरिक हुनेछौँ। म यो केक काट्ने कार्यक्रममा सबैलाई सरिक भइदिनुलाई अनुरोध गर्छु। गौरव पहाडी, रामबाबु गुरुङ, मेनका प्रधान, दयाहाङ राई, सबै हाम्रो साइली टिम, यो साइली टिम भन्दा फरक पर्दैन किनभने हामी कुनै न कुनै रूपमा साइलीसँग जोडिएका छौँ। अगाडि अलिकति क्यामेराको लागि ठाउँ राखिदिनु होला।
के हुन्छ यो खेलो, केही हुन्छ?
ह्याप्पी बर्थडे हेमन्तजी। हेमन्तजीको यो बर्थडेको केक काट्ने काम भइरहेको छ यहाँ र आज हामी उहाँले नै गाउनुभएको गीत चाहिँ यहाँ रिलिज गर्दैछौँ। नाचो माया भन्ने गीत आज हामी रिलिज गर्दैछौँ।
यो हाम्रो प्रोड्युसर साहब हेमन्त राणाको केक चाहिँ अब साइलीकै नाममा काटेको हो होइन, साइलीलाई खानिदिनु।
र निर्देशक रामबाबु गुरुङबाट केक साइलीलाई खुवाउने कार्यक्रम भएको छ र भर्खरै अब साइलालाई र यो साइली र साइलाको जोडी हामी चलचित्र साइलीमा देख्न पाउँछौँ। उहाँको यो सुन्दर जोडीले आफ्नो एउटा इतिहास बनाइसकेको छ र चलचित्रमा पनि यसले एउटा ठुलो नाम बनाउनेछ भन्ने आशा लिएका छौँ हामीले। र यो सबैलाई हामी यो केक चाहिँ पछि डिस्ट्रिब्युट गर्नेछौँ र अब हामी यो केकको कार्यक्रमपछि लगत्तै हामी नाच माया भन्ने गीत हेर्नेछौँ र यो गीतमा सङ्गीत दिनुभएको छ सुशान्त गौतमले, रचना छ अर्क साउदको र म्युजिक एरेन्जर हुनुहुन्छ रिकेश गुरुङ, कोरियोग्राफर हुनुहुन्छ विक्रम स्वार। र अब हामी यो केकलाई पछि फेरि डिस्ट्रिब्युट गर्नेछौँ र अब हामी यो केक पछि गीत हेर्नुपर्छ। र सफल निर्देशक लेखक रामबाबु गुरुङज्यूलाई यो माइक दिन चाहन्छु। र भर्खरै मात्र लोकप्रिय सङ्गीतकार कालीप्रसाद बास्कोटा गीतकार हुनुहुन्छ, गायक पनि हुनुहुन्छ, धेरैवटा नाम छ उहाँलाई। म अगाडि बोलाउँछु किनभने अगाडि आउन अघि छोड्नु भएको छ कालीप्रसाद बास्कोटा। सुशान्त गौतम पनि भर्खर आउनु भएको छ। भर्खरै हेरेको गीत हाम्रो सुशान्तजीले कम्पोज गर्नुभएको गीत र यो चलचित्रमा सुशान्त गौतम र कालीप्रसाद बास्कोटाले म्युजिक दिनुभएको छ र उहाँहरूका गीतहरू बजार छोइसकेका छन् र सफलता चाखिसकेका छन्। म यो फेरि भन्नु पर्दैन र म यो माइक रामबाबु गुरुङज्यूलाई दिन चाहन्छु।
साथी।
सबैलाई नमस्ते। फिल्मको बारेमा खास केही भन्न मन लाग्दैन। साइली हो फिल्मको नाम। चैत 15 मा रिलिज हुँदैछ। साइलीको बारेमा बिस्तारै साथीहरूको केही जिज्ञासा हो भने थप कुराकानी गर्दै जाउँला। धन्यवाद।
नमस्ते सबैजनालाई, पत्रकार साथीहरू जो पनि आइदिनु भएको छ सबैलाई धन्यवाद। र मेरो अन्य मित्र दाईहरू जो पनि सम्झेर आइदिनु भयो, thank you so much. मेरो लागि चाहिँ जिएसको लागि चाहिँ हुन्छ नि, अब यो मेरो पहिलो हाम्रो सौगात भनौँ, सौगात हामीले गीत आजबाट थालेका छौँ। म चाहिँ साँच्चै नै भन्नुपर्दा एक्स नभइकन जी चाहिँ अधुरै हुँदो रहेछ। मलाई आज त्यस्तो फिल भइरहेको छ भनौँ न, हेमन्त नहुँदाखेरि अलि नरमाइलो लागिरहेको छ। आज उसको बर्थडेको दिन पनि र एटलिस्ट हेमन्तको बर्थडे भनेर हामीले प्लान गरेर उसलाई एउटा गिफ्टहरू हामीले गीत पहिलो गीत फाल्यौँ आजबाट, जुन चाहिँ हेमन्तले आफै पनि गाएको छ होइन। So thank you so much, तपाईँ सबजना आइदिनु भयो। अब अलिकति रमाइलो कुरा भने के भनौँ, नाच्ने पार्टमा चाहिँ दादा मेरो एउटै रहेछ। दाजुभाइ हामी सँगै एउटै रुम सेयर गर्थ्यौँ, हामी रातभर निधार लाग्दैन थियो, दाइलाई पनि त्यस्तो, मलाई पनि त्यस्तै छ गौरव भन्यो, मैले पनि दाजु त्यस्तै छ भन्यो। तर हामीले प्रयास गरेका छौँ। हाम्रो कोरियोग्राफर जो हुनुहुन्छ विक्रम सुवारजी, उहाँले हामी दुईजनालाई नचाउने प्रयास गर्नुभएको छ। हामीले पनि हल्का खुट्टा चाहिँ हाम्रो पनि अलिकति हल्का छ भनौँ न। हस्, thank you so much.
उपस्थित सञ्चारकर्मी साथीहरू र अन्य हामीलाई माया साथ दिनुहुने सबै पाहुनाहरूमा नमस्ते। खास गरेर हेमन्तलाई जन्मदिनको शुभकामना। 41 पुग्यो क्या हो केटा? होइन होला, तर उसले 40 कटेपछि रमाउनु भनेको फिल्म चाहिँ बनाएछ कति पुगेर हो, रमाउने बेला आउँदै होला। अब गीत हेरिसकेपछि मेरो भन्नु केही पनि रहेन, किनभने यही दिन आउँछ भनेर त्यति बेला नाच्नु अप्ठ्यारो लागेको थियो। तर के अरे गौरव र म अलिअलि उस्ता उस्तै रहेछौँ, त्यसको लागि केही अप्ठ्यारो परेको थिएन। तर यहाँ हेर्दा चाहिँ निकै अप्ठ्यारो पर्दो रहेछ, अघि हेरिहाल्यो। अब मेनुका केनिपा दुईजना चाहिँ अलिक नाच्ने जान्ने, यिनीहरू अलिक पाराले आएको थियो, त्यो थियो। अब सिनेमाको विषयमा रामले भने जस्तो पछि नै कुरा गरौँ न। गीत भनेको चाहिँ यही थियो, हैरानी नै हो। यो साथ दिनुहुन्छ होला, यसलाई कस्तो लागेको छ कमेन्ट गरिदिनु होला। हस्, धन्यवाद।
नमस्ते अनि हेमन्तलाई ह्याप्पी बर्थडे। त्यो एकदमै रमाइलो लागिरहेछ। गीत कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो तपाईँहरूलाई? त्यो एकदमै पोजिटिभ एनर्जी फिल भइरहेछ सबजना, यति धेरै एकदमै त्यही हो। Thank you, love you.
यस्तो भएछ, अलिअलि नाच्न जान्ने यो मेनुका थियो, उसले पनि खुट्टा बिगारेर राखेको थियो, त्यही भएर अलिक राम्रो अलिअलि मिल्नु मिल्नु खोजेको जस्तो होइन। विक्रम सर, विक्रम सरलाई चाहिँ निकै गाह्रो भएको थियो।
Thank you so much. मैले डाक्टर साहबको कुरा अस्ति नै हामीले अनौपचारिक रूपमा बसेर कुरा गर्दाखेरि यो दया हाङराले नाचेको पनि होइन र गौरव पहाडले नाचेको पनि होइन, त्यो कथाभित्रका साइलीभित्रका गाउँका दुई पात्रले नाचेको हो। त्यो पात्र कस्ता छन् भन्ने कुरा सिनेमा हेरेपछि थाहा हुन्छ। त्यस कारण हामीले अब त्यो कम्मर मर्काएर दयाजीले नाच्नु भएन होला, गौरवजीले नाच्नु भएन होला, तर त्यो चरित्रले नाचेको कुरा हो जस्तो लाग्छ मलाई। त्यस कारण त्यसरी हेरौँ। हामीलाई शुभेच्छा दिनको लागि यहाँ हामीसँग निर्माता माधव दाईले आउनु भएको छ। त्यसै गरी लेखक निर्देशक हेमराज विशी पनि हामीसँग आउनु भएको छ। एडिटर डिरेक्टर, अत्यन्त राम्रो एडिटर डिरेक्टर सुरेन्द्र पौडेलजी पनि आउनुभएको छ। अर्जुन कुमार निर्माता, सफल निर्माता अर्जुन कुमार पनि आउनुभएको छ। मैले केही देखेका नामहरू र जो हाम्रो टिमसँग शुभेच्छा बाँड्नको लागि एउटा शुभेच्छा दिनको लागि आउनुभएको छ, उहाँहरूलाई सम्झेँ, उहाँहरूलाई thank you so much भन्न चाहेँ। र अनमोल गुरुङ हुनुहुन्छ हामीसँग चलचित्र निर्देशक, आत्मा चलचित्रको टिम पनि आएको छ, उहाँलाई पनि welcome छ। र सायद आत्माको भोलि यहाँ प्रेस मिटको कार्यक्रम छ, यदि कसैलाई खबर पुगेको छैन भने उहाँले आत्माको भोलिको यो कभरेजको लागि तपाईँ सबैलाई म चाहिँ निमन्त्रणा गर्न चाहन्छु। त्यस्तै गरी सुनिल गुरुङ पनि हुनुहुन्छ हामीसँग, माछा माछा चलचित्रको निर्देशक, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
र भर्खरै मात्र थाहा पाएँ मैले शैलेन्द्र कार्की सिनेमाटोग्राफर आइसक्नु भएको छ। सलिम दाई, शैलेन्द्र बोस कार्की, म अगाडि आउनुको लागि अनुरोध गर्छु। सलिम दाई, मैले अघि नाम लिएको थिएँ हजुरको र हजुर हुनुहुन्थेन। Welcome Salim दाई, अत्यन्तै राम्रो सिनेमाटोग्राफरको रूपमा चिन्नुहुन्छ सलिम दाई। र आजको गीत जसको हामीले सुन्यौँ,
के नि बा आइज न बाबु।
केनिपा सिंहलाई पनि म अगाडि निमन्त्रणा गर्न चाहन्छु। मैले बोल्ने कार्यक्रम थिएन, त्यस कारणले अत्यन्त छोटो तरिकाले गरेको थिएँ। र विष्णु कार्की र केनिपा सिंह अगाडि आउनु भएको छ र उहाँहरूको पनि म केही कुरा राख्छु। त्योभन्दा अगाडि मैले आजको गीत हामीले जसको गीत हेऱ्यौँ सङ्गीतकार सुशान्त गौतम दाई पनि केही कुरा राख्नको लागि हक बन्छ पक्कै पनि। र यो माइक म सङ्गीतकार सुशान्त गौतमलाई दिन चाहन्छु।
Thank you दाइ। गीत हजुरहरूलाई कस्तो लाग्यो है? अनि अब जे फर्स्ट ट्राई गरेछु मैले मुभीमा। अनि अब हेरौँ अब कस्तो हुन्छ, फिडब्याक कस्तो आउँछ होइन। अब त्यही हो।
यो भाइ त एकदम डराउँछ, जहिले पनि डराउँछ, यसको नेचरै हो यो। तर साइली एउटा फिल्म गीतले भनौँ न, साइली गीतले यो 40 कटेसी रमाउला भन्ने एउटा फ्रेजले अगाडि नै म्युजिकल्ली एउटा भनौँ न धेरै ठुलो काम गरिसकेको हुँदाखेरि यो फिल्ममा म्युजिक गर्न चाहिँ एकदमै च्यालेन्ज थियो साइली फिल्ममा। र यस्तो चुनौती थियो कि एक्लै धान्न नसक्ने खालको चुनौती थियो। अनि सुशान्त भाइले एकदमै राम्रो काम गरेको छ, दुईटा गीत छ, मेरो पर्सनल फेभरेट पनि हो। तपाईँहरूलाई कस्तो लाग्यो भन्नुहोस् त? पक्कै मलाई पनि एकदमै राम्रो लागेको छ र एकदमै इन्सपायर गरिदिनु होला। र तपाईँहरूले यसै गरी सहयोग गर्नुभयो भने चाहिँ 40 कोटी चाहिँ रमाउनु पाएला जस्तो लागेको छ मलाई चाहिँ। Thank you so much.
प्रोग्रामलाई नपुग्न पुग्ला भन्ने डर पनि लागिरहेछ मलाई, त्यस कारणले गर्दा मैले केही कुरा राखिदिनको लागि शैलेन दाईलाई म माइक दिन्छु, केही सुटिङका केही सानो एक्सपिरियन्स मात्रै।
मलाई त खासै केही भन्नु छैन है। म क्यामेरा पछाडि नै रमाउने मान्छे, अगाडि आएपछि अलि डर लाग्छ। के अरे अब स्पेसली गीत चाहिँ मलाई खिच्नै मन लाग्दैन, यो मलाई साह्रै मन नपर्ने काम हो गीत खिच्ने भनेको। त्यही कारणले पनि होला मैले म्युजिक भिडियो नै खिच्दिनँ। अनि फिल्म भन्ने चाहिँ अलिअलि खिच्छु है। त्यस कारणले यो गीत खिच्ने क्रम आएपछि चाहिँ दया जेठानलाई नाच्न जति गाह्रो हुन्छ मलाई खिच्न त्यति नै गाह्रो हुन्छ। मलाई सर्ट कहाँबाट लाउने पनि मेसो हुँदैन, कुन एङ्गलबाट अप्रोच गर्दाखेरि यो राम्रो देखिन्छ भन्ने पनि मेसो हुँदैन, म त्यसै आत्तिन्छु। अनि त्यसमाथि पनि कोरस भइसकेपछि चाहिँ फेरि एक प्रकारको अब तपाईँहरूले अहिलेसम्म त याद पनि गर्नुभयो होला, हामी सबैजना एउटै एउटै टिममा काम गरिरहन्छौँ कि होइन, एउटै एउटै अनुहारहरू देख्नुहुन्छ तपाईँहरूले, सङ्गीतकारदेखि लिएर डाइरेक्टरदेखि लिएर एक्टरहरूदेखि लिएर हामी एकदम सानो उसमा चाहिँ त्यसै खुसी भएर बसिराख्ने मान्छे हो जस्तो लाग्छ। अनि यो गीत खिच्न थालेपछि कोरसहरू आइपुग्छन् के, त्यो 50-60 जना कोरस आएपछि त म आत्तिन्छु क्या त्यसै, अनि के गरौँ गरौँ हुन्छ, अनि त्यसपछि म झन् मेसो पाउँदिनँ। त्यस कारणले चाहिँ धेरै जसो यो गीत खिच्ने क्रेडिट चाहिँ मैले मेरो असिस्टेन्ट रवि नेउपानेलाई नै दिनुपर्छ है। उसले मलाई हरेक फिल्ममा यो गीत खिच्ने टेन्सनबाट चाहिँ उसले मुक्त गराउँछ, अनि मैले चाहिँ मोनिटर हेरेर बस्न पाउँछु र केही तलमाथि केही भएको छ भने ल बाबु यसो गर, लेफ्ट गर, राइट गर, अलि यो गर, अलि ब्राइट गर, अलि कम गर भन्ने मलाई मौका दिन्छ उसले। अनि त्यो बेलामा चाहिँ सुटिङमा थाकेर लोत परेको बेलामा चट्ट कुर्चीमा बसेर ठुलो मान्छे भएर यसो मोनिटर हेर्ने मौका पनि पाउँछु। त्यतिखेर चाहिँ थकान मेट्ने पनि टाइम हुन्छ। त्यस कारणले चाहिँ मैले रविलाई चाहिँ एकदमै मुरी मुरी धन्यवाद दिन्छु। र मेरो लाइटिङ टिम जहिले पनि मैले यसो प्रोग्रामहरू गर्दाखेरि ऊ गर्दाखेरि चाहिँ हामीले सधैँ छुट्याउने भनेको चाहिँ रात दिन मिहिनेत गर्ने, फर्स्टमा सुटिङ गर्दाखेरि फर्स्टमा सेटमा बोलाइने मेरो लाइटम्यानहरू, र हामी सेटबाट राति 10 बजे घर ठुलो मान्छे बनेर क्यामेरा सट अफ गर्ने बित्तिकै हामी हिँडिहाल्छौँ, तर रातभरि चाहिँ तार राखेर, जेनेरेटर राखेर, लाइट राखेर रेडी गर्ने मेरो लाइटिङ टिम चाहिँ हामी गइसकेको अर्को 2 घन्टासम्म पनि काम गरेर उनीहरू चाहिँ ऱ्यापअप गरेर चाहिँ आउनुहुन्छ। र अनि भोलिपल्ट बिहान हामी उठेर।
साथ दिनुभयो दया दाई, राम दाई, गौरव दाई, सबैजना, मेनुका, सबैले साथ दिनुभयो। सबैलाई thank you. अब तपाईँहरूलाई पनि thank you.
Thank you so much सबैजनालाई। खासमा यो साइलीको टिममा चाहिँ म एसोसिएट भइसकेपछि यति रमाइलो भयो होइन। सुटिङ गरेको त मलाई थाहा नै भएन क्या, कति बेला सुटिङ सक्यो भन्ने कुरा थाहै भएन। यति रमाइलो टिम मैले फर्स्ट टाइम देखेको हो। र thank you so much दाई, दया दाई, राम दाई, गौरव दाई, सबैलाई टिमलाई thank you.